नमस्कार, यति बेला फेरि पनि उपस्थित भइसकेको छु म अफिसियल युट्युब च्यानलमा। आज पनि हामी पोल्याण्ड सम्बन्धी दुई चारवटा टपिकमा चर्चा गर्नको लागि चाहिँ उपस्थित छु। विशेष त यो नेपालीहरूको लागि काम लाग्ने समाचार पनि हो भने अरू नेपालीहरूको लागि फाइदाजनक हुने टपिकहरू पनि रहेको छ। र टपिकहरू के के रहेको छ भन्दाखेरि पासपोर्ट घुम्ती टोलीमा पैसा डबल गरिएको अथवा डबल सेन्ड गरेको साथीहरूले एकचोटि अवैतनिक दूतावास वार्सा पोल्याण्डमा सम्पर्क गर्नको लागि अनुरोध गर्नुभएको छ भने दोस्रो नम्बरमा छ पोल्याण्डमा चाहिँ कार दुर्घटनामा परेर दुईजना नेपालीहरूको चाहिँ गम्भीर घाइते भएको छ भन्ने खबर पनि आएको छ भने तेस्रो नम्बरमा छ पोल्याण्डको राजधानी वार्सामा चाहिँ सीमा सुरक्षा निकाय र श्रमिक निकायले एकदम कडाइका साथ डकुमेन्टेसनहरू चेक जाँच गरेको कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्ण सावधानी अपनाउनको लागि विनम्रतापूर्वक अनुरोध छ भने चौथो नम्बरमा छ पोल्याण्डमा चाहिँ रेल दुर्घटनामा परेर दुईजना व्यक्तिहरूमा एकजना चाहिँ मृत्यु भएको र एकजना चाहिँ गम्भीर घाइते भएको भन्ने टपिक पनि रहेको छ भने पाँचौँ नम्बरमा रहेको छ पोल्याण्डको राजधानी वार्सामा चाहिँ तामाङ समाज पोल्याण्डद्वारा आयोजित वनभोज कार्यक्रम यही अप्रिल 2 तारिकको दिन हुन लागेको छ। केही पनि भएन, सम्पूर्ण मिस्टेक भयो। नमस्कार, यति बेला फेरि पनि उपस्थित भइसकेको छु म अफिसियल युट्युब च्यानलमा। आज पनि हामी विशेष पोल्याण्ड सम्बन्धी न्युज अथवा विभिन्न टपिकहरू विशेष गरेर पोल्याण्डमा रहेको नेपालीहरूको लागि फाइदाजनक हुने अथवा नेपालीहरूलाई केही सूचना सम्प्रेषण गर्ने उद्देश्यका साथ आज पनि फेरि हामी उपस्थित भइसकेको छु अफिसियल युट्युब च्यानलमा। र आजको के के रहेको छ टपिकहरू चाहिँ भन्दाखेरि चाहिँ पासपोर्ट घुम्ती टोलीमा पैसा जुन तपाईँहरूको डबल सेन्ड भएको छ र पैसा तपाईँहरूले डबल हाल्नु भएको छ भने एकचोटि चाहिँ पोल्याण्डको राजधानी वार्सामा रहेको अवैतनिक दूतावास वार्सा पोल्याण्डमा सम्पर्क गर्नको लागि विनम्रतापूर्वक उहाँहरूले अनुरोध गर्नुभएको छ। र के भनिएको छ भन्दाखेरि जुन जनवरी 2, 3, 4 तारिक 5 तारिक यो 4 दिनको अन्तरालमा चाहिँ तपाईँहरूको चाहिँ पासपोर्ट घुम्ती टोली भएको थियो पोल्याण्डमा चाहिँ। र सोही पासपोर्ट घुम्ती टोलीको क्रममा चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ पैसा पहिला पेन्डिङ बसेर तपाईँहरूले फेरि पनि पैसा डबल हालेर चाहिँ तपाईँहरूको पासपोर्ट बनेर आएको छ। तर जुन तपाईँहरूको पहिला हालेको पैसा पेन्डिङको पेन्डिङमा छ र अहिलेसम्म तपाईँहरूको पैसा रिटर्न आएको छैन भने चाहिँ एकचोटि अवैतनिक दूतावास वार्सा पोल्याण्ड अथवा हर्नर कन्सल्टेन्सी वार्सा पोल्याण्डमा सम्पर्क गर्नको लागि चाहिँ विनम्रतापूर्वक अनुरोध गर्नुभएको छ। र तपाईँहरूले गर्नको लागि अफिस भिजिट गर्नै पर्छ भन्ने छैन। तपाईँहरूले अवैतनिक दूतावास वार्सा पोल्याण्डको चाहिँ जिमेल मार्फत पनि तपाईँहरूको नाम, ठेगाना र सम्पूर्ण विवरणहरू तपाईँले त्यहाँबाट पठाउन सकिन्छ। किनभने हामीसँग यहाँ एम्बेसी नभएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ पोल्याण्डमा चाहिँ सम्पूर्ण सरकारी कामकाजदेखि लिएर सम्पूर्ण डकुमेन्टेसन गर्ने जिम्मा चाहिँ अवैतनिक दूतावास वार्सा पोल्याण्डलाई रहेको कारणले गर्दाखेरि तपाईँहरूले जुनसुकै डकुमेन्टेसन सम्बन्धी समस्या परेमा अथवा काम गर्नु परेमा अथवा तपाईँहरू केही सरकारी कागज सम्बन्धी बुझ्नको लागि पनि तपाईँहरूले अवैतनिक दूतावास वार्सा पोल्याण्डमा सम्पर्क गर्न सक्नुहुनेछ भने जुन जनवरी 2, 3, 4, 5 यो 4 दिनको अन्तरालमा पोल्याण्डमा चाहिँ पासपोर्ट घुम्ती टोली भएको थियो र सोही पासपोर्ट घुम्ती टोलीमा चाहिँ तपाईँहरूको पैसा डबल परेर पैसा रिटर्न आएको छैन भने चाहिँ एकचोटि तपाईँहरूले अवैतनिक दूतावास वार्सा पोल्याण्डमा सम्पर्क गर्नको लागि उहाँहरूले विनम्रतापूर्वक तपाईँहरूले अनुरोध गर्नुभएको छ। भने हाम्रो दोस्रो टपिक रहेको छ पोल्याण्डमा चाहिँ कार दुर्घटना भएर चाहिँ दुईजना नेपाली गम्भीर घाइते भएको भन्ने खबर चाहिँ यति बेला सोसल मिडियामा ट्रेन्डिङमा रहेको कारणले गर्दाखेरि तपाईँहरू जोसुकै नेपालीहरू यति बेला कार दुर्घटनामा पर्नु भएको छ र तपाईँहरू समक्ष यो भिडियो पुगेको छ भने तपाईँहरूले कृपया मलाई इनबक्स गर्नुहोला। हामीले गर्नुपर्ने साथ सपोर्ट सहयोग तपाईँहरूले गर्नेछ। कारमा चाहिँ 5जना सवार थिए र कार चाहिँ अनियन्त्रित भई दुर्घटना भएको भन्ने खबर यति बेला सोसल मिडियामा हाइलाइटको खबर हो। र सोही कार चाहिँ कुन ठाउँमा दुर्घटना भएको हो, के भएको हो भन्ने कुरो अहिलेसम्म आधिकारिक रूपमा खुलेको छैन। र यो नखुले सँगसँगै हामीले अहिलेसम्म यकिन गर्न सकेको छैन कि सोही दुर्घटनामा चाहिँ नेपाली परेको हो कि होइन भनेर। त्यही भएर जो कोही तपाईँहरू पोल्याण्डमा चाहिँ तपाईँहरू समक्ष यो भिडियो पुगेको छ भने चाहिँ कृपया तपाईँहरूले एकचोटि इनबक्स गर्नुहोला हामीलाई, अथवा हाम्रो यो यही बायोमा नम्बर रहेको कारणले गर्दाखेरि नम्बरमा तपाईँहरूले प्रत्यक्ष रूपमा सम्पर्क पनि गर्नुहोला। त्यस पछाडि हामीले गर्नुपर्ने साथ सहयोग सपोर्ट तपाईँहरू सम्पूर्णलाई गर्नेछ र कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो अथवा आर्थिकदेखि लिएर हरेक कुरामा चाहिँ हामीले गर्नुपर्ने साथ सहयोग हामीले गर्नेछौँ। किनभने हामीले चाहिँ पोल्याण्डमा रहेर विभिन्न नेपालीहरूलाई समस्या पर्दै आइरहेको अवस्थामा यो सोही कार दुर्घटनामा परेर पनि नेपालीहरू समस्यामा हुनुहुन्छ भने चाहिँ हामी अवश्य नै तपाईहरुको साथ सहयोग सपोर्ट गर्नलाई हामी तत्पर रहनेछ र हामी चाहिँ सदाको लागि हाजिर रहनेछ। भने हामीसँग तेस्रो टपिक रहेको छ पोल्यान्डको राजधानी वार्सा क्षेत्र, वार्सा एरियातिर चाहिँ पोल्यान्डको सीमा सुरक्षा निकाय र श्रमिक निरीक्षण निकायले चाहिँ एकदम कडाइका साथ चेक जाँच गरिरहेको छ र सोही क्रममा तपाई हामी नेपालीहरू पनि पर्न सकिन्छ। र यस्तै यस्तै विषयमा पोल्यान्डमा एउटा ट्रोल पनि बनेको थियो र सोही आधारमा पनि मैले तपाईहरुलाई के भन्न चाहन्छु भने हामी राजधानी वार्सामा विविध कामले अथवा विभिन्न समस्याले अथवा हामी विभिन्न विषयहरू लिएर हामी राजधानी गइरहेको छौँ र सोही जाने क्रममा चाहिँ तपाईहरुमाथि पनि केही डकुमेन्टेसन कागजी प्रक्रियाहरू चेक जाँच हुन सकिन्छ। त्यही भएर तपाईहरु सम्पूर्णलाई यो भिडियो चाहिँ सावधानीको भिडियो पनि हुन सक्छ। त्यही भएर तपाईहरु यदि राजधानीमा हुनुहुन्छ अथवा तपाईहरु पोल्यान्डको जुनसुकै सिटीमा तपाईहरु जाने क्रममा निस्किने बेला चाहिँ तपाईहरुले सम्पूर्ण आफूलाई चाहिने कागजी प्रक्रियादेखि लिएर डकुमेन्टेसन सम्पूर्ण आफ्नो साथमा लिएर नै हिँड्नु होला भन्दै मैले तपाईहरुलाई विनम्रतापूर्वक अनुरोध गरिरहेको छु भने भोलिको दिनमा सानो सानो डकुमेन्टेसन अथवा सानो सानो कागजी प्रक्रियाहरू तपाईहरुसँग नहुँदाखेरि चाहिँ सीमा सुरक्षा निकायदेखि लिएर हरेक प्रक्रियाले तपाईहरुलाई इमिग्रेसन लानेदेखि लिएर पुलिस चौकीसम्म लानेदेखि हरेक समस्याहरू पनि ल्याउन सकिन्छ। त्यही भएर पनि तपाईहरु सम्पूर्णलाई आफू साथमा सम्पूर्ण कागजी प्रक्रिया र सम्पूर्ण डकुमेन्टेसनहरू साथमा लिएर मात्रै बाहिर निस्किनको लागि पनि तपाईहरुलाई मैले विनम्रतापूर्वक अनुरोध गर्दछु भने हामीसँग अर्को टपिक रहेको छ पोल्यान्डमा चाहिँ रेल दुर्घटनामा परेर चाहिँ एकजना किशोरीको मृत्यु भएको छ भने अर्को किशोरी गम्भीर घाइते भएको छ र सोही घटना चाहिँ पोल्यान्डको उत्तरी पश्चिम क्षेत्रमा भएको थियो र सोही रेल दुर्घटना चाहिँ के कारणले भयो र के कारणले गरिरहेको छ भनेर यति बेला अनुसन्धान भइरहेको छ र सोही दुर्घटना चाहिँ क्रममा चाहिँ जुन हिँडिरहेको बालबालिका अथवा हिँडिरहेको किशोर किशोरीमाथि चाहिँ यसरी जुन दुर्घटना गरिएको थियो र सोही दुर्घटना क्रममा एकजनाको घटनास्थलमै मृत्यु भएको छ भने एकजना चाहिँ गम्भीर घाइते भएको छन्। त्यही भएर तपाईँ हामी सम्पूर्ण नेपालीहरू पनि रेलवे क्रसिङ गर्ने बेलामा, रेलको लिगमा हिँड्ने बेलामा हामी अलिकति सावधानीपूर्वक हिँड्नुपर्छ, किनभने समय सधैँभरि एउटै रहँदैन। एउटै नरहिसके पछाडि भोलि सानो सानो टेक्निकल समस्याले गर्दाखेरि पनि रेलहरू चाहिँ आइरहेको हुनसक्छ। सधैँभरि रेलको लिगमा हिँड्ने बेलामा हाम्रो बाटो ब्लकेज अथवा बाटो बन्द हुन्छ भन्ने छैन। तपाईँ हामीले सवारी साधन चलाउने बेला होस् अथवा हामी रेलवे क्रस गर्ने बेला होस्, तपाईँ हामीले चाहिँ अलिकति आफूले आफूले सावधानीपूर्वक रूपमा हिँड्नुभयो भने, अलिकति लापरवाही नगरिकन हिँड्नुभयो भने चाहिँ भोलिको दिनमा हामी पनि सानो सानो दुर्घटना हुनबाट जोगिन सक्छ। होइन भने चाहिँ फेरि भोलिको दिनमा सानो सानो गल्तीले गर्दाखेरि पनि तपाईँ हामीले पनि अवश्य नै दुर्घटना नहोला भन्न सकिँदैन भने अर्को पाँचौँ टपिक रहेको छ पोल्यान्डको राजधानी वार्सामा चाहिँ तामाङ समाज पोल्यान्डद्वारा चाहिँ यही आउँदो मेको 2 तारिक शनिबारको दिन पिकनिक कार्यक्रम आयोजना गरेको छ र सोही पिकनिक वनभोज कार्यक्रममा तपाईँ हामी जोसुकै पोल्यान्ड अधिराज्यभरि छरिएर बसेको आम नेपालीहरू उपस्थित जनाउन सकिनेछ भने सोही दिन भलिबल म्याच पनि रहेको कारणले गर्दाखेरि तपाईँहरू दुईटै क्षेत्रलाई समावेश अथवा दुईटै क्षेत्रलाई तपाईँहरू चाहिँ भरपुर रूपमा मनोरञ्जन लिन सकिनेछ। किनभने यो दुईटै कार्यक्रम वार्सामै भएको कारणले गर्दाखेरि हामी चाहिँ त्यहाँ 5-10 मिनट समयको अन्तरालमा हामी चाहिँ दुईटै कार्यक्रममा चाहिँ सहभागिता जनाउन सकिनेछ भने यो पिकनिक कार्यक्रमले चाहिँ भलै पोल्यान्डमा रहेको आम नेपालीहरूबीच एक आपसको अर्कोको भेटघाट गर्ने र एक आपसको चाहिँ हामी मित्रता कायम गर्ने र नेपालीत्वपन झल्काउने र दुःख सुख साटासाट गर्ने र इन्जोय गर्ने, रमाइलो गर्ने, नाचगान गर्ने उद्देश्यले यो वनभोज कार्यक्रम आयोजना गर्दैछ र कार्यक्रम आयोजना गर्नुभएकोमा तामाङ समाज पोल्यान्डलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यसरी कार्यक्रमहरू आयोजना गरिएको कारणले गर्दाखेरि भोलिको दिनमा तपाईँ हामी पनि एक हिसाबमा चाहिँ नेपालीत्वपन झल्किने र एक आपसमा हामीले दुःख सुख साटासाट गर्ने का साथसाथै अरू हामीले विशेष विशेष काम कुराहरू पनि गर्न सकिने र विभिन्न एकले जानेको कुन चाहिँ बुझेको कुरा अर्को व्यक्तिले सेयर गर्न सकिने एउटा माध्यम पनि भएको कारणले गर्दाखेरि तपाईँ हामी जोसुकै व्यक्तिहरू पनि सोही पिकनिक कार्यक्रम तथा वनभोज कार्यक्रममा उपस्थित जनाउन सक्नुहुनेछ र जनाउनु पनि पर्यो। र यसरी जनाइसके पछाडि चाहिँ हामी भलै त्यहाँ खानपिन गर्न, रमाइलो गर्न, इन्जोय गर्नको लागि मात्रै उपस्थित हुने होइन कि हामीले चाहिँ सोही कार्यक्रमहरूमा उपस्थित भएर केही कुरो जान्न पनि सकिन्छ र केही कुरो बुझ्न पनि सकिन्छ र आफूले जानेको, भोगेको, बुझेको कुरा अर्को व्यक्तिले सेयर गर्न पनि सकिने भएको कारणले गर्दाखेरि यस्ता कार्यक्रमहरूमा चाहिँ तपाईँ हामी अवश्य नै उपस्थित जनाउनुपर्छ भन्ने एउटा मेरो चाहिँ व्यक्तिगत विचार भएको कारणले गर्दाखेरि समय मिल्छ भने, समय मिलाउन सकिन्छ भने तपाईँ हामी जोसुकै पनि कार्यक्रममा उपस्थित हुनुहोला भन्न चाहन्छु म। किनभने कार्यक्रम राजधानीमा भएको कारणले गर्दाखेरि पोल्यान्डको जुनसुकै कुना गल्लीबाट पनि तपाईँ हामी चाहिँ सहजतै हिसाबमा चाहिँ सोही कार्यक्रम अथवा वार्सा आउनको लागि रेलवेको सेवा सुविधा भएको कारणले गर्दाखेरि तपाईँ हामी जोसुकै नेपालीहरू पनि सोही कार्यक्रममा उपस्थित हुनको लागि खासै असर अथवा खासै बाधा हुँदैन। र सोही दिन एनआरएनए पोल्यान्डद्वारा चाहिँ आयोजित युरोप स्तरीय भलिबल कार्यक्रम पनि भएको कारणले गर्दाखेरि तपाईँ हामी जोसुकै भलिबल हेर्न पनि तपाईँ हामी वार्सा उपस्थित हुन सकिनेछ भने तामाङ समाज पोल्यान्डको वनभोज कार्यक्रमको लागि पनि हामी चाहिँ वार्सामा उपस्थित हुन सकिनेछ भने हाम्रो अर्को टपिक रहेको छ पिटको। किनभने अब पिट भनेर मैले यो वर्षको लगभग लगभग अन्तिम अन्तिम चरणमा छु। अब त्यसपछि मैले अरू दिनमा पिटको बारेमा खासै चर्चा पनि गर्ने छैन आजको दिनबाट, किनभने पिट 11लाई पिट 37 बनाउने समय भनेको अब हाम्रो समाप्त हुन हुन लागेको छ। र यो बिचमा कति नेपाली साथीहरूले पिटको पैसा पनि लिनुभयो होला, पिट एक्सेप्ट पनि भयो होला, र कति साथीहरूले धेरै दुःख पनि पाइरहनु भएको होला, र कति साथीहरू चाहिँ इन्फर्मेसन नभएको कारणले गर्दाखेरि आफ्नो साथमा पनि बसिरहनु भएको छ होला अथवा राखिरहनु भएको छ होला। र सोही भए सँगसँगै अब चाहिँ तपाईँ हामीहरू पिट भर्ने समय भनेको यही अप्रिलको 30 तारिकसम्म हो। यो भनेको अब हाम्रो 2-3 दिनको मात्रै समय छ। यदि तपाईँहरूले पिट 11 दिएर अथवा प्राप्त गरेर तपाईँहरूले आफूसँग साथमा राख्नु भएको छ भने त्यसलाई अवश्य नै पिट 37 बनाउनु होला। र योभन्दा नि अर्को विशेष कुरो चाहिँ के छ भने तपाईँ हाम्रो पिट 11लाई पिट 37 बनाउने क्रममा अनलाइन एक्सेप्ट भएको छैन भने अब के गर्ने त भन्दाखेरि अवश्य नै तपाईँहरू ट्याक्स अफिस भिजिट गर्नुहुन्छ एकचोटि र तपाईँहरूले पिट 37 को फर्म फिलअप गरेर तपाईँहरू ट्याक्स अफिस जानुहुन्छ र ट्याक्स अफिसले एक ठाउँमा तपाईँहरूले साइन गरेर तपाईँहरूलाई फिर्ता पठाइएको छ। तर तपाईँहरूले 2025 सालको पिट 37 अनलाइन एक्सेप्टवाला युपिओ तपाईँहरूले प्राप्त गर्नु भएको छैन भने तपाईँहरूको पिट 11मा के गल्ती छ, के मिस्टेक छ, सोही सच्याएर चाहिँ podatki.gov.pl भन्ने वेबसाइटमा पठाइसकेको छ। र यो पठाए सँगसँगै तपाईँहरूले यही आउँदो अप्रिलको 30 तारिकसम्म जो जो व्यक्तिको पिट अनलाइन एक्सेप्ट नभएर तपाईँहरू ट्याक्स अफिस जानु भइरहेको छ भने तपाईँहरूले पूर्ण फेरि आफूले पिट 11लाई पिट 37 चाहिँ पोदात्कीमा आएको आधारमा भर्नको लागि मैले तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गरिरहेको छु। यदि यस्तो गर्नुभयो भने तपाईँहरूको अनलाइन एक्सेप्ट पनि हुन्छ र पिट 37 चाहिँ हाम्रो अति आवश्यकभित्र पर्दछ। किनभने यो भनेको हामीले चाहिँ पोल्यान्डमा बसेर लिगल हिसाबमा काम गरेर पोल्यान्ड सरकारलाई ट्याक्स पे गरेको एउटा पेपर अथवा आधार भएको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो अति आवश्यकभित्र पर्छ। भोलिको दिनमा हाम्रो ब्याङ्कको डकुमेन्टेसन अपडेट गर्नको लागि पनि पिट हामीलाई आवश्यक पर्छ र हाम्रो चाहिँ इमिग्रेसनमा कार्ता पोबितो एप्लाई गर्ने बेला पनि पिट 37 चाहिँ आवश्यक पर्छ। त्यही भएर फेरि भोलिको दिनमा तपाईँ हामीलाई माग्यो भन्दैमा हामीले जहिले पनि बनाउने भन्ने समय हुँदैन, यसको लिमिट समय हुन्छ, लिमिट टाइम हुन्छ र सोही लिमिट समय र टाइममा चाहिँ तपाईँ हामीले पिट 37 बनाउनु पर्छ। यदि बनाउनु भएन भने भोलिको दिनमा तपाईँलाई जुनसुकै समस्या पर्दाखेरि पनि पिट 37 माग्ने क्रममा तपाईँहरूले बुझाउनु भएन भने पोल्यान्ड सरकारबाट तपाईँहरू इलिगल हुन पनि सकिन्छ र विभिन्न डकुमेन्टेसनहरू अड्किने, बाधा अडचन आउने पनि हुन सकिने भएको कारणले गर्दाखेरि तपाईँहरूले पिट 37 चाहिँ अनिवार्य रूपमा बनाउनु पर्छ र यो चाहिँ अति आवश्यकभित्र पनि पर्दछ। भने हामीसँग अर्को टपिक के रहेको छ भन्दाखेरि पोल्यान्डमा हामीले चाहिँ कार्ता पोबितो एप्लाई गर्नको लागि के के डकुमेन्ट चाहिँ आफूले सेल्फ तयार गर्नुपर्ने छ त? किनभने हामीले पहिलो कार्ता पोबितो आफ्नो आफ्नो हिसाबमा एप्लाई गर्छौँ, किनभने यति बेला पोल्यान्डमा चाहिँ दोस्रो कार्ता पोबितो एप्लाई गर्ने साथीहरू धेरै हुनुहुन्छ अथवा अबको केही समय पछाडि धेरै हुन्छ नै। किनभने पोल्यान्डमा यति धेरै जनसङ्ख्या वृद्धि हुनुमै पछिल्लो समयमा सेन्जेन देशबाट जो जो व्यक्तिहरू पोल्यान्ड आउनु भएको छ उहाँहरूको आधारमा पोल्यान्डमा यति धेरै नेपालीहरूको बसोबास रहेको हो। र सोही रहे सँगसँगै हामीले पहिलो कार्ता पोबितो प्राप्त गरेको सायद 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष हुन सकिन्छ भने अब हामीले दोस्रो कार्ता पोबितो एप्लाई गर्ने बेलामा अथवा हामीले तेस्रो कार्ता पोबितो एप्लाई गर्ने बेलामा के के डकुमेन्टेसन चाहिन्छ भन्ने कुरो चाहिँ आजको हाम्रो विशेष रहेको छ। र सोही विशेष रहे सँगसँगै हामीले यदि पोल्यान्डमा अर्को टिआरसी कार्ड एप्लाई गर्ने बेलामा एजेन्सीको डकुमेन्टेसन, कम्पनीको डकुमेन्टेसन यावत कुराहरू आफ्नो ठाउँमा छ, त्यो हुन्छ। त्योभन्दा बाहेकको डकुमेन्टेसन चाहिँ आफूले सेल्फ बनाउने भनेको नम्बर 1 मा चाहिँ हामीले नो ट्याक्स एरियर भन्ने पेपर हो। यो चाहिँ आफूले बनाउनु पर्छ सेल्फ। यो नो ट्याक्स एरियर भन्ने पेपर चाहिँ podatki.gov.pl भन्ने वेबसाइटमा गएर बनाउने हो भने एउटा जुसको पेपर पनि हुन्छ र जुसको पनि आफ्नो आफ्नो पार्टहरू छ। त्यसमा टिआरसी कार्डको लागि एउटा राम्रो भूमिका निर्वाह गर्ने पेपर भनेको जुसको पेपर हुन्छ। यो दोस्रो पेपर भयो भने तेस्रो पेपर भनेको तपाईहरुको पिट, तपाईहरु पोल्यान्डमा लिगल्ली हिसाबमा बसेको 2 वर्ष 3 वर्षको तपाईहरुलाई पिट 37 चाहिन्छ। यो पनि तपाईहरुले सेल्फ बनाउन सकिने हो भने अरू भनेको फोटो यावत काम भयो र अरू एजेन्सीको डकुमेन्टहरू अरू धेरै छन्, कम्पनीको डकुमेन्टहरू धेरै छन्। योभन्दा बाहेक मैले सेल्फ बनाउनु पर्ने डकुमेन्टेसनको मात्रै चर्चा गरेको छु भने अर्को डकुमेन्टेसन के छ भने तपाईहरुले पहिला पुरानो एजेन्सी अथवा पुरानो कम्पनीसँगको कन्ट्याक्ट काटेको पेपर पनि अत्यावश्यकभित्र पर्दछ। किन यो कन्ट्याक्ट काट्ने बेलामा हामीले साइन गरेर जानुपर्छ भन्नुको कारण यो पनि हो कि यो चाहिँ अहिले पोल्यान्ड सरकारले रिसेन्टली रूपमा लागू गरेको नियम हो। त्यही भएर तपाईहरु जुनसुकै कम्पनी छोडेर जाँदाखेरि तपाईहरुले त्यो पेपर दिन्छ दिँदैन त्यो तपाईहरुको ठाउँमा छ। तर भोलिको दिनमा टिआरसी कार्ड एप्लाई गर्ने बेलामा तपाईहरुको चाहिँ कुनै पनि पहिला काम गरेको एजेन्सी अथवा कम्पनीसँग कन्ट्याक्ट काटेको पेपर अथवा त्यो एजेन्सीसँगको चाहिँ सम्झौता खारेज भएको पेपर चाहिन्छ। त्यो चाहिँ एजेन्सीले बनाइदिन्छ, जुन तपाई पहिला काम छोडेको एजेन्सी अथवा कम्पनीले बनाइदिने भएको कारणले गर्दाखेरि तपाईहरुले समयमै यी दुई चारवटा टपिक भनौँ अथवा दुई चारवटा पेपर अथवा डकुमेन्टेसन चाहिँ तपाईहरुले आफूले साथमा बनाउनु भयो भने भोलिको दिनमा अवश्य नै तपाईहरुलाई राम्रो अथवा राहत मिल्नेछ। र यो भए सँगसँगै आजको टपिकहरू तपाईलाई के कस्तो लाग्यो, किनभने आज हामीले धेरैवटा टपिकमा चर्चा गरेको छौँ र टपिकहरू कतिपय तपाईहरुले अति आवश्यकभित्र पनि पर्दछ भने सोसल मिडिया चाहिँ हाम्रो अति आवश्यकभित्र पर्दछ। र सोसल मिडिया चलाउँदै गर्दाखेरि हामीले नेपालतिरको समाचारहरू पनि धेरै लिइरहेको हुन्छौँ र धेरै हामीले इन्फर्मेटिभहरू लिइरहेको छौँ, किनभने नेपाल सरकारको अहिले रणनीतिहरू त्यस्तै छ र सोही रणनीति अनुसार चाहिँ हामी कतिखेर के अपडेट आयो, के न्युज आयो नेपालको भनेर हामी धेरै चासो लिइरहेको हुन्छौँ र हामीले लिनु पनि पर्छ, किनभने नेपाल सरकारले अहिले गरेको जुन अभियानहरू छ, जुन कामहरू छ, त्यो हाम्रो लागि एउटा सेल्युट गर्न लायकको समाचारहरू पनि छ। र यो भए सँगसँगै हामीले चाहिँ नेपालको समाचारमा मात्रै सीमित रहनु पनि हुँदैन, हामीले विशेष पोल्यान्डमा पनि सीमित रहनुपर्छ, किनभने हामी एक रोजगारको सिलसिलामा हामी नआउनु पोल्यान्ड आइसकेको छ। हामी चाहिँ भोलिको दिनमा अलि समय चाहिँ हामी लिगल्ली हिसाबमा पोल्यान्ड बस्नको लागि पनि हामीलाई सोसल मिडिया अति आवश्यकभित्र पर्छ। र यो यसको साथसाथै हामी नेपालतिरको सम्पूर्ण इन्फर्मेसन पनि लिइरहेको हुन्छौँ र सोही नेपालतिरको इन्फर्मेसन लिनुको साथसाथै पोल्यान्डको इन्फर्मेसन पनि अति आवश्यक पर्ने भएको कारणले गर्दाखेरि सोसल मिडिया चाहिँ हामीले पहिलो नम्बरमा, काम पछाडि हामीले दोस्रो नम्बरमा चाहिँ सोसल मिडियालाई प्रायोरिटीमा राखेर हामीले अगाडि बढ्नुपर्छ। यदि तपाईँहरूले सोसल मिडिया चलाउनु भएन भने तपाईँहरूलाई अवश्य नै पछि पर्छ, किनभने पछिल्लो समय सोसल मिडिया भनेको यति पपुलारिटी चिज हो कि तपाईँहरूले सोसल मिडियाको सही सदुपयोग गर्नुभयो भने तपाईँको व्यक्तिगत जिन्दगीदेखि लिएर हरेक कुरामा तपाईँले धेरैभन्दा धेरै राहत मिल्न सक्छ र मिल्छ भने तपाईँले यदि सोसल मिडिया चलाउनु भएन भने मलाई थाहा भएन, मलाई जानकारी छैन भनेर चाहिँ तपाईँहरूले अवश्य नै पाउनुहुन्न। पोल्यान्डमा तपाईँले नेपालमा पाउनुहुन्छ होला, तर तपाईँहरूले पोल्यान्डमा नो चान्स, किनभने पोल्यान्डमा तपाईँहरूले चाहे सोसल मिडियाको प्रयोग गरेर होस्, चाहे जुनसुकै व्यक्तिको प्रयोग गरेर होस्, तपाईँहरू पोल्यान्ड गभर्मेन्टको रुल्समा बसेर काम गर्नु पर्यो। यदि पोल्यान्ड गभर्मेन्टको रुल्समा बसेर काम गर्न सकिएन भने भोलिको दिनमा तपाईँहरूलाई अवश्य नै समस्या आउँछ र यसरी समस्या नआउन् भनेर नै हामी विगतदेखि नै बारम्बार हामी सोसल मिडियामा चिच्याइरहेको छौँ, कराइरहेको छौँ, भनिरहेको पनि छौँ। र धेरै साथीहरूले विश्वास पनि गर्नुहुन्छ, धेरै साथीहरूले पत्याउनु पनि हुन्छ र सोही आधारमा हामीले पनि भनिरहेको हुन्छौँ आफूले जानेको, भोगेको, बुझेको कुरा। र यदि तपाईँहरूले विशेष रूपमा अझ विशेष रूपमा केही जानेको, बुझेको, भोगेको छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र यति भन्दा भन्दै अब हामी चाहिँ भोलिको दिनमा फेरि कसरी अगाडि बढ्ने भन्ने कुरो पनि हामीले विशेष रूपमा चासो दिनुपर्नेछ। र पोल्यान्डमा तपाईँहरू जो जो नेपालीहरू जुन जुन हिसाबमा हुनुहुन्छ, तपाईँहरू आफ्नो जातीय हिसाबको पनि हुनसक्छ, अब आफूले चासो दिएको पनि हुनसक्छ। यहाँ विभिन्न सङ्घ संस्थाहरू पनि रहेको छ र आफूलाई कुन सङ्घ संस्था ठिक लाग्छ सोही सङ्घ संस्था एउटामा मात्रै तपाईँहरूले लाग्नुभयो भने भोलिको दिनमा तपाईँहरूलाई धेरै राम्रो हुनेछ। र एउटामा चाहिँ तपाईँहरू अनिवार्य रूपमा लाग्नै पर्छ र अरूमा म यसमा लाग्नुहोस् त्यसमा लाग्नुहोस् भन्दिनँ म। तपाईँहरूलाई जुनमा कम्फर्टेबल लाग्छ त्यसैमा लाग्नुहोस्। तपाईँ एनआरएनमा कम्फर्टेबल हुनुहुन्छ एनआरएनमा लाग्नुहोस् र आफ्नो जातीय हिसाबको सङ्घ संस्थामा कम्फर्टेबल लाग्छ त्यहाँ लाग्नुहोस्। तर एउटा मात्रै सङ्घ संस्थामा लागेर काम चाहिँ तपाईँहरूले गर्नुभयो भने अवश्य नै तपाईँहरूलाई केही हदसम्म राहत मिल्नेछ। जो व्यक्ति तपाईँहरू पोल्यान्डमा रहेर सोसल मिडिया तपाईँहरूले युज गर्नुहुन्न, मलाई यो आइडिया छैन, म खासै चलाउँदिनँ, यो मलाई मन पर्दैन भन्नेतिर लाग्नुभयो भने तपाईँहरू अवश्य नै पछि पर्नुहुन्छ हुन्छ। किनभने हरेक कुरो सोसल मिडियामा भएको कारणले गर्दाखेरि तपाईँहरूले सोसल मिडियाको सही तरिकाले प्रयोग गरेर सही तरिकाले अपडेट गरेर तपाईँहरू चाहिँ बस्नुभयो भने भोलिको दिनमा सोसल मिडियामा आएको एउटा न्युज अथवा एउटा इन्फर्मेसनको आधारमा पनि तपाईँहरूले धेरैभन्दा धेरै कुरा सिक्न, जान्न र बुझ्न सकिने भएको कारणले गर्दाखेरि पनि सोसल मिडिया चाहिँ अति आवश्यकभित्र पर्दछ। त्यही भएर पोल्यान्डवासी सम्पूर्ण नेपालीहरूलाई म यो विनम्रतापूर्वक अनुरोध गर्दछु कि तपाईँहरूले सोसल मिडिया अति आवश्यकभित्र पर्छ, सोसल मिडिया तपाईँहरूले प्रयोग गर्नुपर्छ र सोसल मिडियाको प्रयोग गर्नु भएन भने भोलिको दिनमा तपाईँहरू सानो सानो इन्फर्मेसनको नभएको कारणले गर्दाखेरि तपाईँहरूलाई समस्या पर्न सक्छ। इन्फर्मेसन तपाईँ हामी सबैले लिनुपर्छ र आफूसँग भएको इन्फर्मेसन अरूलाई दिनु पनि पर्छ र दिन हिचकिचाउनु पनि हुँदैन। र कुनै पनि आफूले जानेको, बुझेको, भोगेको इन्फर्मेसन अरूलाई दिँदैमा चाहिँ आफू पत्रकार हो भन्ने घमण्ड पनि नराखौँ र पत्रकारले मात्रै सम्पूर्ण इन्फर्मेसन दिन्छ भन्ने पनि छैन। कतिपय कुराहरू आफूले भोगेको, बुझेको र केही कुरा अरू नेपालीमा सेयर गर्ने चाहने एउटा उद्देश्यले पनि हामीले सेयर गर्न सकिन्छ भने आजको भिडियो यतिमै मैले सीमित रहन चाहन्छु। भिडियो धेरै लामो बनाउन चाहन्न। तपाईँहरूलाई के कस्तो लाग्यो के पनि प्रतिक्रिया दिनुहोला र अरू हामी भोलिको दिनमा विशेष विशेष इन्फर्मेसन सहितको भिडियोमा हामी फेरि पनि उपस्थित हुनेछौँ। किनभने हामीले सधैँभरि पोल्यान्डमा रहेको नेपालीहरूलाई लाभ हुने खालको काम विशेषलाई फोकस गरेर हामी अगाडि बढिरहेको छौँ र सोही अगाडि बढ्ने क्रममा तपाईँहरूलाई केही गलत इन्फर्मेसन मैले दिन पनि सकिन्छ अथवा तपाईँहरूलाई केही समस्या पर्न पनि सक्छ र सोही समस्या परेमा प्रत्यक्ष रूपमा हामीलाई सम्पर्क गरेर पनि तपाईँहरूले केही कुरा लिन सकिन्छ अथवा यो यस्तो हो, यो यसरी करेक्सन गर्नुपर्छ भनेर आफूले भन्न पनि सकिन्छ। किनभने मैले भन्दा बढी तपाईँहरूले जानेको बुझेको पनि हुन सकिन्छ र तपाईँहरूले नजानेको बुझेको कुरा मैले जानेको पनि हुन सकिन्छ। किनभने सबै कुरो जानेको बुझेको मात्रै होइन, आफूले भोगेको आधारमा पनि तयार गर्न सकिन्छ। त्यही भएर आजको टपिकहरू मैले कतिपय सोसल मिडियामा लिएर र कतिपय आफूले जानेको बुझेको भोगेको आधारमा तयार गरेको छु भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।